बाटो उही, गन्तव्य उही, रङ्ग ढङ्ग भावभङ्गी सबै उही, तर व्यक्तिगत इगो र जनताको डरले मिल्न सकिरहेका छैनन् नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा। चुनावी अभियानका क्रममा देखिएका यी दुई पार्टीका गतिविधिदेखि दस्तावेजसम्ममा एकरूपता देखिँदा पनि पार्टी एकता वा तालमेल नै गरिहाल्ने अवस्था भने देखिएको छैन। त्यसको कारण बुझ्नुभन्दा पहिले एकै शैली देखिने केही घटनाक्रमलाई विश्लेषण गर्नुपर्छ। नेकपाले मंगलबार आफ्नो प्रतिबद्धता सार्वजनिक गर्यो। महत्वाकांक्षी योजना छन्, तर आगामी 5 वर्षको कार्यक्रममा विगतमा एमाले र अध्यक्ष केपी शर्मा ओलीले देखाउँदै आएका सपनाको समागम देखिएको छ। नेकपाको प्रतिबद्धता पत्रमा उल्लेख गरिएका केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र लुम्बिनी काठमाडौँ रेलमार्ग, पूर्व पश्चिम रेलमार्ग, काठमाडौँमा मेट्रो रेल तथा मोनोरेल, आगामी दशक कृषि दशक जस्ता कार्यक्रमले एमाले पथको समर्थनको झल्को दिन्छ। अर्कोतर्फ नयाँ पार्टीहरूप्रतिको दृष्टिकोणमा पनि नेकपा र एमाले बीच एकरूपता देखिएको छ। एमाले रासोपा लगायत नयाँ शक्तिहरूलाई देश जलाउने सिद्धान्तहीन देख्दा कंग्रेसलाई यथास्थिति बताउँदै आएको छ। नेकपाले पनि नयाँ शक्तिहरूलाई विध्वंसकारीको संज्ञा दिएको छ।
कहिलेकाहीँ सोसियल मिडियामा ल मिल्न लायो रे, फेरि काङ्ग्रेससँग फेरि एमालेसँग भन्ने अलिअलि आउँछ। तपाईँहरू झस्याङ्ग हुनुहुन्छ भने नेतृत्वले फेरि खुट्टा छोड्छ कि क्या हो? म आज तपाईँहरूलाई बडो दृढताको साथ भन्न चाहन्छु, हामी कसैसँग पनि यो पटक समीकरण गर्नेवाला छैनौँ, गर्दैनौँ। तपाईँहरू ढुक्कसँग निर्वाचन अभियानमा अगाडि बढ्नुहोस्। हामीले एक ठाउँमा मात्रै एडजस्ट गर्यौँ जनमोर्चासँग, यहीँ पारी बागलुङ जिल्लामा, त्यसबाहेक हामीले कहीँ गरेका छैनौँ। अहिले गर्ने परिस्थिति पनि बनेको छैन।
हिजो काङ्ग्रेस बोक्न तयार भएको तत्कालीन नेकपा माओवादी र राप्रपा बोक्न तयार भएको नेकपा एमाले यतिसम्मका एजेन्डा र दृष्टि सबै मिलाउन हुने, तर पार्टी मिलाउन चाहिँ किन नहुने, उनीहरू एक अर्कामै मिल्न तयार किन छैनन् भन्ने प्रश्न छ। कारण हो व्यक्तिगत इगो र बदलिएको परिस्थितिको डर। झापामा कहिल्यै चुनाव जित्न घर दैलो गर्नु नपरेका केपी शर्मा ओलीलाई अहिले घर घर पुगेर जनताको गालीलाई पनि मन्दिरको प्रसादका रूपमा स्वीकार गर्नु परेको छ। 23 दल मिलाउँदा पनि रापताप नदेखिएपछि पुष्पकमल दाहाल प्रचण्डको पनि व्यक्तिगत इगो सकिएको छ। यही विश्लेषण बीच माघ 11 गते ओली र प्रचण्ड बीच चुनावी तालमेल गर्ने गरी छलफल भएको थियो, तर प्रचण्डले तालमेल गर्न अस्वीकार गरिदिए। भदौ 23 गतेको हत्या घटनाले एमाले बदनाम भन्दा जेन्जीको दल करार गरेका प्रचण्ड आफूलाई पनि त्यसैको भागीदार बनाउन तयार नभएको स्रोतको दावी छ। अरू मिल्नुपर्ने कारण यसभन्दा बाहेक केही पनि थिएन। बरु झापामा माओवादीको निर्णायक मतले ओलीको पल्ला भारी हुने, चितवनमा एमालेको मतले रेणु दाहाल र रुकुम पूर्वमा प्रचण्ड झनै सुरक्षित हुने, उता शङ्कर पोखरेलदेखि हारको गणितमा रहेको एमाले र नेकपाका पदाधिकारी तहकै नेताहरूका लागि फाइदाजनक नै थियो। केही नेताहरू त अहिले पनि सबै कम्युनिस्टहरू मिल्नुपर्ने पक्षमै छन्।
वामपन्थी र देशभक्तको शक्तिहरूको ध्रुवीकरण अनिवार्य छ, होइन भने देशको सार्वभौमिकता गुम्ने, हामी कसैको कठपुतली बन्न पर्ने स्थिति पैदा हुँदैछ। त्यसैले यति बेला हाम्रो पार्टीले बढी गम्भीरताका साथ के भनेको हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको प्रश्न, राष्ट्रिय स्वतन्त्रताको प्रश्न असाध्य नेपालको इतिहासमा सबभन्दा जटिल बनेर आएको छ भन्न भनेको।
जस्तो अब 165 निर्वाचन क्षेत्रहरूमा जहाँ जहाँ हैन देश जलाउनेहरूको विरुद्ध जान तयार हुने राजनीतिक दलहरू छन्, दुवै पक्षको चाहिँ हित हेरेर चाहिँ त्यसमा सहकार्य हुन सक्छ। निश्चित निर्वाचन क्षेत्रहरूमा एउटा विन विनको चाहिँ नीति अनुसार हैन त्यस्तो सहकार्य हुन सक्छ।
एमाले र नेकपा मिल्ने हो भने गत निर्वाचनकै आँकडा हेर्दा समानुपातिक तर्फको करिब 50% मत कम्युनिस्ट शक्तिहरूकै पक्षमा छ, तर उनीहरू आफैमा विभक्त हुँदा पोल्टाको पनि गुमाउनु पर्ने अवस्था बनेको छ। सबैभन्दा बढी सिट रहेको मध्य प्रदेशमा रासोपाको उभार, त्यसमा गगन थापाको काउन्टर र मधेसप्रति ओलीको हेयको दृष्टिका कारण कम्युनिस्टहरू उसै कमजोर देखिएका छन्। रासोपाले जानाजान रूपमा महत्त्व नदिएका र शेरबहादुर देउबा, पूर्णबहादुर खड्का लगायत नेताहरू न्युट्रल बस्दा लुम्बिनीको पहाडी क्षेत्रसहित कर्णाली र सुदूरपश्चिममा पनि कम्युनिस्ट मतकै बहुल्य हुने अवस्था देखिन्छ। अहिले रासोपाको उभारले केही कम गरे पनि नयाँ शक्तिहरूसँग टक्कर दिन सक्ने एक शक्ति निर्माण हुन सक्ने देखिन्छ।
सर्भाइभको लागि चाहिँ बन्न पनि सक्छ नि त, तर त्यहाँनिर चाहिँ के भन्दा लिडरसिपहरू चाहिँ परिवर्तन हुनु पर्यो। दुईटै पार्टीको दुईटै लिडरसिप चाहिँ परिवर्तन हुनुपर्छ भने त्यहाँभन्दा मुनिका चाहिँ को जुन माग छ नि त्यो अनुसारको हुन सक्नु पर्यो। होइन भने यो दुईवटा लिडरसिप भइन्जेलसम्म सम्भवतः चाहिँ कम्युनिस्ट पार्टीहरू पनि एक हुने सम्भावना चाहिँ अत्यन्तै न्यून छ।
अर्कोतर्फ सत्य के पनि हो भने प्रचण्डको डर जस्तै जेन्जी हत्याको आरोप लागेका ओलीको पार्टीसँग मिल्न जाँदा पोल्टाको पनि भुङ्ग्रोमा जाने जोखिम रहन सक्छ। यो बीचमा चिनिया एक टोलीले भ्याएसम्मका नेताहरूलाई भेट गरी फर्किएको छ। उनीहरूको पनि यही प्रयास रहेको बताइए पनि परिणाम निस्कन सकेन। फागुन पहिलो साता चिनिया कम्युनिस्ट पार्टीको अर्को उच्चस्तरीय टोली नेपाल आउने चर्चा छ, जुन कम्युनिस्ट मिलन वा चुनावपछिको परिस्थितिमा अमेरिकी प्रभाव कम गर्ने अस्त्र खेल्नमा केन्द्रित रहनेछ। जहाँसम्म एजेन्डा मिल्ने तर पार्टी नमिल्ने एमाले र नेकपाको चाला भने आन्तरिक हुरी हुन्डरीकै प्रभाव हो भन्दा अतिशयोक्ति नहोला। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।